यो मुन्दुममा विशेष दखल राख्नुहुने संस्कृतिविद भोगीराज चामलिङ सरले चाहिँ यो किरात र काठमाण्डु उपत्यकाको सम्बन्ध बारेमा केही चिज बताउनु भएको रहेछ। त्यो हेरिसकेपछि मलाई पनि केही बोलौँ बोलौँ लाग्यो। अब यो अब कसरी चाहिँ नि किराँतहरू र काठमाडौँको सम्बन्ध छ यो इतिहासमा, यो चाहिँ नि यो के अरे पुरातत्त्वमा र संस्कृति अथवा जनजिब्रोमा कुन किसिमको छ भन्ने बारेमा उहाँको प्रस्तुति थियो। मलाई पनि केही चाहिँ कुराहरू राख्न मन लाग्यो। मुख्यतः हिन्दू आर्यहरूको जति पनि चाहिँ कहानीहरू छ, किस्साहरू छ, उनीहरूको कुनै पनि आर्कियोलोजिकल्ली पुरातात्विक रूपमा प्रमाणित भएको विषयवस्तुहरू छैन। पुरातात्विक रूपमा प्रमाणित भएका विषयवस्तुहरू त्यहाँ छैन। उनीहरूको जनजिब्रोमा पनि उनीहरूको चिजहरू, उनीहरूको चाहिँ ज्ञानहरू छैन र संस्कृतिको रूपमा पनि उनीहरूको चाहिँ प्राकृतिक रूपमा संस्कृतिको रूपमा आएको होइन। यो तीन चिज एकदमै महत्त्वपूर्ण छ। पुरातात्विक कुनै पनि चिजहरूको ऐतिहासिकता चाहिँ त्यसको पुरातत्व, त्यसको चाहिने यो जनजिब्रो र अर्को चाहिँ संस्कृतिमा त्यसको चाहिँ हुनुपर्दछ त्यसका चिजहरू। अब पुरातत्वको हिसाबले एउटै पनि प्रमाणहरू, लिखित प्रमाणहरू र चाहिने यो आर्कियोलोजिकल प्रमाणहरू भेटिएको छैन। उनीहरूको जति पनि कहानीहरू छ, कथाहरू छ, उनीहरूको दर्शनहरू छ त्यसमा। दोस्रो चाहिँ नि उनीहरूको चाहिँ जति पनि मिथकहरू बनाइएको छ त्यो लेखेर बनाइएको, बनाइएर भएको, त्यो आफै रूपमा भएको घटनाहरू बोलिँदै आएको होइन कि बनाएर, जस्तै पशुपति त्यहाँ भइसकेपछि पशुपति पुराण बनाउने, उता चाहिँ नि हलेसी गुफा भेटिएपछि भस्मासुरको कहानी त्यहाँ बनाउने, त्यहाँ चाहिँ नि खुवालुङ भेटिएपछि कौशिकाको कहानी बनाउने है, साल्पा पोखरी भेटेपछि त्यसलाई गङ्गाको शिर मानिदिने। यसरी उनीहरू चाहिँ चिजहरू अनुसार चाहिँ नि बनाउने, कहानी बनाउने। त्यो आम जनजीवनमा त्यो हुँदैन। कहानी बनाउने केही पण्डितहरूले त्यो हुन्छ, त्यो लिखित पनि हुन्छ, पशुपति पुराण बन्छ, भस्मासुरको कहानी बनेर हलेसी कब्जा हुन्छ, साल्पा पोखरीमा चाहिँ नि अर्को चाहिँ कहानी निक्लिन्छ। यसरी उनीहरूले चाहिँ के गर्छ भने त्यो चाहिँ नि निर्माण गर्छ। त्यो प्राकृतिक रूपमा आएको होइन जनजिब्रोमा कि चाहिने त्यसलाई चाहिँ एउटा चाहिँ प्राज्ञिक ढङ्गले बनाइने, त्यो आर्टिफिसियल रूपमा बनाउने। अर्को चाहिँ संस्कृति पनि त्यसरी निर्माण गर्ने, प्राकृतिक ढङ्गले संस्कृति नआउने कि त्यो चाहिँ जीवनसँग नजोडिने कि त्यो चाहिँ नि निर्माण गरेर संस्कृतिहरू बनाउने, दसैँ तिहार लगायतकाहरू त्यसरी चाहिँ नि जोडेर बनाउने। तर उनीहरूले त्यसका आफ्नो शक्तिको कारणले उनीहरूले दबदबा सिर्जना गरेछ। सम्पूर्ण आदिवासीहरूको विभिन्न ऐतिहासिक धरोहरलाई चाहिँ नि मिच्दै पेल्दै उनीहरूले चाहिँ त्यहाँ चाहिँ के त स्थापित भएको छ, अरू विस्थापित भएको छ। तर आदिवासीहरूको, किराँतहरूको त्यो आर्कियोलोजिकल पनि प्रमाणित भएको कुराहरू, त्यो चाहिँ जनजिब्रोमा पनि प्राकृतिक रूपमा आएको कुराहरू, भनिँदै आएको कुराहरू, घटनासँग जोडेर भन्दै आएको कुराहरू, भलै त्यो बिचमा भन्दै जाँदा कतिपय त्यो चाहिँ मोडिफाई अथवा त्यो चाहिँ अपभ्रंश हुँदै गयो होला, तर त्यो चिजहरू आउने र चाहिँ उनीहरूको संस्कृतिसँग यो जोडिने, संस्कृतिसँग जोडिने र संस्कृति चाहिँ प्रकृतिसँग जोडिने, यो किसिमको हुँदाहुँदै पनि उनीहरू विस्थापित हुनुपर्ने, उनीहरूको ऐतिहासिकताहरू, उनीहरूको भव्यताहरू चाहिँ नि हराउँदै जानुपर्नेको अवस्था छ। यो अवस्थामा यो जसरी चाहिँ नि हाम्रो भोगीराज सरले यो किराँत र चाहिँ काठमाडौँ उपत्यकाको सम्बन्ध बारेमा कुरा गर्नुभयो। त्यो चाहिँ भयङ्कर चाहिँ सुन्दर चिज छ। अब किराँतहरू 32 पुस्ता अथवा 29 पुस्ता काठमाडौँ उपत्यकामा शासन गरेथे भन्ने चाहिँ भनाइ। अब यो चाहिँ नि अब लिखितै रूपमा हेर्ने भने 600 वर्ष अगाडि जयस्थिति मल्लको पालामा भाषा वंशावलीमा उल्लेख भएको र चाहिँ नि यो चाहिँ अन्य कुराहरूले पनि प्रमाणित गरेको। त्यति बेलाको चाहिँ किराँत पछाडिको लिच्छवी कालमा को 80% भन्दा बढी स्थानहरूको नाम चाहिँ किराँत भाषाबाट चाहिँ नि राखिएको, गैर संस्कृत नामहरू भएको। विभिन्न चाहिँ नि अब कुथेर, सुल्ली, लिगवल भन्ने, मापचोक भन्ने जस्ता यो राज्य सञ्चालनका चाहिँ नि पदावलीहरू पनि त्यो किराँत शब्दबाट आएको। जबकि अहिले हाम्रो राज्य सञ्चालनका शब्दावलीहरू पदावलीहरू पर्सियन अरबिकबाट आएको छन्। त्यति बेला लिच्छवी कालमा चाहिँ किराँत शब्दावलीहरू आएको थियो भने त्यहाँ व्यवस्थित किराँतहरूको व्यवस्थित चाहिने राज्य संरचना थियो भन्ने हुन्छ। ठाउँहरूको नामहरू, सहरको नामहरू, गाउँको नामहरू, विभिन्न पोखरीको नामहरू, कुलोको नामहरू किराँत पदावलीबाट हुने, विभिन्न घरको नामहरू भनेपछि त्यो किराँतकालीनै त्यो चाहिँ संरचनाहरू थियो। कतिपय मन्दिरहरूको नामहरू। त्यसो हुनाले किराँतकाल त्यहाँ थियो, किराँतहरूको व्यवस्थित राज्य संरचना थियो भन्ने बारेमा आर्कियोलोजिकल्ली प्रमाणित भएको छ काठमाडौँ भ्यालीमा। किराँत को थियो, त्यो राजाहरू को थियो भन्ने बारेमा प्रश्न होला, अथवा यलम्बरै थियो कि पलम्बर थियो कि बलम्बर थियो भन्ने आफ्नो ठाउँमा होला, तर त्यहाँ किराँतहरूको शासन थियो भन्ने चाहिँ अकाट्य प्रमाण त्यहाँ छ। त्यो किराँत को थियो? गुरुङ थियो कि सुनुवार थियो कि चेपाङ थियो कि चाहिँ ज्यापु थियो कि भन्ने बारेमा वाद विवाद हुन सक्ला, तर त्यो किराँत काल त्यहाँ थियो, किराँत शासन थियो भन्ने अकाट्य प्रमाण चाहिँ त्यसरी चाहिँ नै प्राप्त हुन्छ। अब यस हिसाबले हेर्दा अब किराँतकालीन मूर्तिहरू पनि यहाँ छ। अब उनीहरूले चाहिँ हिन्दूहरूले त्यो चाहिँ नि विरूपाक्ष भन्यो, विरूप अक्ष, अक्ष नै विरूप भएको, किन उनीहरूको अक्ष त लामो नाक हुनुपर्छ, कान ठुलो हुनुपर्छ, आँखा गहिरो हुनुपर्छ, भुत्ला हुनुपर्छ, तर त्यो बिनाको त्यो एउटा मूर्तिलाई उनीहरू विरूप, उनीहरूले रूप देखेन, त्यहाँ विरूप भन्यो, विरूप अक्ष भएको त्यो विरूपाक्ष त पशुपतिको छेउमा त्यो चाहिँ विष्णुमती के अरे बागमतीमा अहिले पनि छ। त्यो किराँतकालीन प्रस्तर कलाको अब्बल नमुना हो। किराँतकालमा किराँती मुखडाको त्यो चाहिँ नि प्रस्तर कला त्यो किराँतकालीन हो, त्यो अकाट्य प्रमाण छ। अहिले भर्खरै पनि धुलीखेलतिर चाहिँ नि एउटा त्यो विरूपाक्षकै चाहिँ नि जस्तो आकृति भएको, तर विरूपाक्ष भनेको पुरुष भयो, महिला देवीको चाहिँ नि एउटा चाहिँ नि मूर्ति फेला परेको छ। सम्भवतः धुलीखेल नगरपालिकाले त्यो राखेको छ, त्यहाँ चाहिँ नगरपालिकाको म्युजियम बनाउने। किराँतकालीन त्यो चाहिँ इस्वी सम्मत सुरु हुनुभन्दा अगाडि बिफोर क्राइस्टको कुराहरू हो, त्यो मूर्ति अहिले पनि छ। अहिले पनि अधिकांश यो चाहिँ देवीको, काठमाडौँ भ्यालीको देवीको मूर्तिहरू अध्ययन गर्ने हो भने, त्यो मन्दिरहरू अध्ययन गर्ने हो भने त्यहाँ चाहिँ किराँतकालीन अवशेषहरू भेटिन्छन्। डाक्टर सुदर्शन राज तिवारी र भोगीराज चामलिङ सरले चाहिँ त्यसलाई चाहिँ पुरातत्त्वविद भन्नुभयो, तर उहाँ विशेषतः आर्किटेक्ट हो है। उहाँ चाहिँ प्रोफेसर हो, उहाँ पिएचडी हो आर्किटेक्चरमा, वास्तुशास्त्रमा, र वास्तुशास्त्रको डिन समेत भए जस्तो लाग्छ। वास्तु के अरे architecture engineer, architecture institute of आर्किटेक्टको उहाँ नेपालको डिन पनि भए जस्तो लाग्छ। उहाँले टेम्पल्स अफ किराँत नेपाल भनेर चाहिँ नि उहाँले लेखेको पुस्तकमा काठमाडौँ उपत्यकामा भएका मन्दिरहरू पागोडा शैलीको इँटा र चाहिँ नि काठबाट बन्ने जुन मन्दिरहरू छ त्यो चाहिँ प्योरली त्यो चाहिँ किराँती आर्किटेक्चर हो। त्यो जैनसँग, बुद्धिस्टसँग, हिन्दूसँग, मुगलसँग कसैसँग पनि यो मिल्दैन। त्यो चाहिँ यो मौलिक नेपाली आर्किटेक्चर हो र किराँती आर्किटेक्चर भन्ने उहाँको चाहिँ नि दावा छ। किनभने उहाँ प्राधिकारै हो, इन्स्टिच्युट अफ आर्किटेक्चरको उहाँ चाहिँ नि डिन भइसकेका मान्छे, प्राध्यापक, प्रो चाहिँ र PhD doctor. त्यसो हुनाले उहाँको त्यो दावा छ। र ऐतिहासिक नेपालको पुराना चाहिँ सहरहरू बारेमा पनि थुप्रै किराँती सहरहरू बस्तीहरूको नामहरू उहाँले चाहिँ त्यहाँ उल्लेख गर्नुभएको छ। यो हिसाबले त्यो अकाट्य प्रमाणहरू त्यहाँ चाहिँ पाइएको छ। अब यो यलम्बरदेखि लिएर अब यो भोगी सरले पनि भन्नुभयो, एउटा सुदीप श्रेष्ठ कि के भन्नेले एउटा लामै चाहिँ नि यो पचली भैरव बारेमा आर्टिकल लेख्नु भएको छ। त्यो कुन अनलाइन पत्रिकामा त्यहाँ आएको छ। अब यो एउटा प्रताप शमशेर टिएमजीले तेरो धर्म के हो भनिरहेछ। यो अलिक यो उनै रहेछ, यो गोरु नै मान्छे रहेछ जे भए पनि। पहिला बताउँला, सुन्दै गर तिमी पनि। अब त्यस पछाडि आयो त्यो पचली भैरव बारेमा। अहिले चाहिँ नि हाम्रो भोगीराज चामलिङज्यूले चाहिँ कुनै रिफरेन्सबाट के भन्नु, पचली भैरव भन्ने चाहिँ पबी, दोस्रो चाहिँ नि यलम्बर पछाडि पलम्बर अथवा पबी भन्ने चाहिँ नि राजा थिए र पबीलाई नै पचली भैरव भनिएको र त्यो पबीको चाहिँ नि लाई नै पचली भैरव मानिएको भन्ने भन्नुभएको छ। अर्को किराँतकालमा राजा भनिए पनि वास्तवमा उनीहरूलाई राजा त राजै भनिन्थ्यो, हाङ भनिन्थ्यो होला, हँ भनिन्थ्यो होला, तर उनीहरू राजा यो कन्भेन्सनल राजा जस्तो चाहिँ उनीहरू होइनन्। उनीहरू कन्भेन्सनल राजा होइन, उनीहरू चाहिँ त्यो गणतन्त्रात्मक चाहिँ व्यवस्था, त्यो चाहिँ गण चाहिँ राज्यहरू त्यो। र यलम्बरले चाहिँ अब त्यो ठ्याक्कै त हो होइन, तर 85 कि 90 वर्ष चाहिँ शासन गरेको छ। त्यसमा पबीले पनि त्यस्तै 60-70 शासन गरेको छ भने चाहिँ यलम्बरकै छोरा पबी हुने हो भने 60-70 गर्छ, त्यो बाउले नै 80-90 वर्ष गरेपछि 60-70 वर्ष गर्ने सम्भावना हुँदैन। त्यसमा पक्कै पनि त्यो यलम्बरकै छोरा पलम्बर अथवा पबी थिएन। त्यो पछि किराँतीहरूको पछि यो पृथ्वीनारायण शाहले शासन हत्याउनुभन्दा अगाडि पनि त्यहाँ राजा गणराज्यहरू थियो किराँतीहरूको पूर्वी नेपालमा, त्यहाँ पनि त्यस्तै थियो। त्यो राजाकै छोरा राजा हुने भन्ने त्यहाँ मान्यता होइन। त्यो समुदायको त्यो ठाउँको सबैभन्दा चाहिँ नि सर्वमान्य मानिस नै त्यहाँ राजा हुने, त्यसलाई राजा नै भन्ने चलन छ है, त्यहाँ राजा भनिन्छ। तर त्यो चाहिँ नि राजाकै छोरा राजा हुने भन्ने हुँदैन। त्यसैले त्यो गणराज्यहरू थिए, गणतन्त्रात्मक थिए, तर त्यहाँका गणनेतालाई पनि राजा भन्ने चाहिँ प्रचलन हो। त्यसो हुनाले यलम्बरकै छोरा पबी हो भन्ने चाहिँ नि त्यो हुँदैन, किनभने त्यो भाषा वंशावलीमा भएको अथवा त्यहाँ जति चाहिँ उनीहरूले शासन गरेको छ शासनकाल, त्यो एउटाले चाहिँ नि 60-70 वर्ष गर्यो भने छोराले चाहिँ नि 15-20 वर्ष 10 वर्षभन्दा बढी चाहिँ नि शासन गर्न भ्याउँदैन, मरिहाल्छ। त्यसो हुनाले त्यो चाहिँ गणराज्य थियो भन्ने त्यसले पनि इङ्गित गर्छ। र अब रह्यो यो चाहिँ पचली भैरवको कुरा आउँदै थियो, त्यो चाहिँ सुदीप श्रेष्ठ कि कसले चाहिँ यहाँको चाहिँ विभिन्न रिफरेन्सबाट लामो लेख चाहिँ त्यो पचली भैरव, यो पचली भैरव चाहिँ विशेषतः फर्पिङको, त्यहाँ मैले फर्पिङको चाहिँ पुजारीले किराँत राजा हो पचली भैरव भनेर उनको चाहिँ बारेमा बताएको पनि मैले युट्युब हेरेको थिएँ र त्यो आर्टिकल पनि मैले निकै लामो त्यो पचली भैरवको बारेमा पढेँ। त्यो पचली भैरव नै किराँत राजा थिए र ऊ चाहिँ फर्पिङबाट चाहिँ नि यता चाहिँ नि टेकुको पचली भैरव एरियामा आउने र त्यहाँ चाहिँ नि एकजना चाहिँ नि स्थानीय नेवारी युवतीसँग चाहिँ नि उसको चाहिँ नि हेमखेम भएको भन्ने तिन चार किसिमको चाहिँ नि त्यहाँ प्रसङ्गहरू, तिन चार किसिमको चाहिँ नि जनश्रुतिहरू, यो सबै जनश्रुति हो। यो चाहिँ कुनै चाहिँ फेब्रिकेटेड पछि कथा बनाइएर जनतामा लगिएको होइन, जनताबाट आएको मौखिक रूपमा आएको कुनै पनि घटना घटेर त्यसैलाई मौखिक रूपमा भन्दै आइएको, भन्दै जाने क्रममा यो चाहिँ अपभ्रंश हुँदै जाने, यसका चाहिँ मूल मिनिङभन्दा अलिकति दायाँ बायाँ जाने, तर त्यसलाई आर्कियोलोजिकल एनालाइसिस गरेर हेर्ने हो भने त्यसले चाहिँ सत्य तथ्य के हो त्यो पत्ता लगाउन सकिने त्यो किसिमको अवस्था हुन्छ। त्यसो हुनाले के हुन्छ भन्दाखेरि पचली भैरवको त्यसरी किराँत राजा र त्यो चाहिँ नि प्रसङ्गहरू छ र पचली भैरवको जात्रा अहिले पनि त्यहाँ मनाइन्छ। यो कुनै किताबमा लेखिएर आएको चिज होइन, मुखै मुख अथवा कसैले चाहिँ फेब्रिकेट गरेर क्रिएट गरेर जनतामा लगेको चिज होइन, आम जनमानसबाटै बोलिँदै बोलिँदै आएको हुनाले यसमा ऐतिहासिकता हुन्छ। यसको आर्कियोलोजिकल एनालाइसिस गरेर हेर्ने हो भने यसमा चाहिँ धेरै चिजहरू, इतिहासहरू, संस्कृतिहरू, सभ्यताहरू त्यहाँ चाहिँ पत्ता लगाउन सकिन्छ। त्यस पछाडि अर्को रह्यो यो एलम्बरको चाहिँ काल भैरवको चाहिँ जुन मुखौटा छ त्यो ठुलो चाहिँ बसन्तपुर एरियामा, त्यसलाई पनि एलम्बरको टाउको भन्ने चाहिँ नेवारी समुदायमा छ। यो चाहिँ महाभारत युद्धमा एलम्बर गयो र चाहिँ कृष्णले जालझेल गरेर एलम्बरको टाउको छिनाइदियो, किनभने एलम्बर चाहिँ नि हार्ने पक्षमा लाग्ने गरी ऊ त्यहाँ गएको थियो। यो चाहिँ श्रीकृष्णलाई थाहा भयो। त्यस कारण यो चाहिँ नि कौरवहरू चाहिँ नि हार्नेवाला थियो। यो प्रताप शमशेर जङ्गबहादुर राणाज्यूले अन्टसन्ट कुरा गर्दै हुनुहुन्छ, कुरा फेरि गरौँला। अनि के भनेदेखि म कहाँ थिएँ, म चाहिँ नि एलम्बरको, अनि त्यो चाहिँ नि यो त हार्नेवाला त चाहिँ कौरवहरू थियो, त्यस कारण एलम्बरहरू कौरवपट्टि लाग्ने, कौरवपट्टि लाग्दाखेरि चाहिँ के हुने त, युद्ध चाहिँ नजितिने भन्ने हिसाबले जालझेल गरिकन एलम्बरलाई चाहिँ नि हराइयो। हारेपछि एलम्बरको अन्तिम इच्छा के छ भनेर सोद्धाखेरि ऊ चाहिँ महाभारत युद्ध हेर्न चाहन्थे। महाभारत युद्ध हेर्नलाई चाहिँ उसको घाँटी छिनाइयो र टाउको चाहिँ जीवित राखेर महाभारत युद्धभरि चाहिँ उसलाई हेर्न दियो भन्ने यसको अलिक लामै कहानी छ, तर एउटा प्रसङ्ग। र त्यो चाहिँ एलम्बर थियो। त्यहाँ अब इन्डियनहरूले चाहिँ त्यहाँ चाहिँ के अरे के त्यहाँ मैले ठ्याक्कै बिर्सेँ, उनीहरूको अर्कै नाम छ एलम्बर भन्दैन त्यहाँ, तर यस नेवारीहरूले चाहिँ त्यो एलम्बर थियो भन्ने भनाइ छ। र त्यो युद्ध सिद्धिएपछि चाहिँ त्यो टाउको चाहिँ उडेर यहाँ चाहिँ काठमाडौँमा आयो र त्यसैको प्रतीक हो यो मुखौटा भन्ने अर्को जनश्रुति नेवारी समुदायमा छ। यो कसैले पहिला चाहिँ नि फेब्रिकेट गरेर, कुनै किराँतले फेब्रिकेट गरेर नेवार समुदायमा फैलाएको चिज होइन। जसरी हिन्दूहरूको त्यसरी हुन्छ त्यस्तो चाहिँ होइन। यो चाहिँ नेवारी जनगणबाटै त्यो चाहिँ नि अब कुनै न कुनै घटनाहरू घट्यो, त्यही घटनाहरू बढ्दै बढ्दै आएर अहिले चाहिँ के भयो त, यो चाहिँ नि कहानी एलम्बरको आयो। अब त्यस्तै आएपछि अर्को चाहिँ नि कहानी चाहिँ पटुक दरबारको। यहाँ चाहिँ नि पाटन भयो पटुक दरबार पनि किराँती राजा थिए, त्यो चाहिँ अलिक दुष्टात्मा थिए, त्यहाँका स्थानीय नेवारहरूलाई चाहिँ दुःख दिन्थे भन्ने किसिमको त्यहाँ एउटा मिथक छ। त्यहाँ पनि नेवारहरूलाई जनश्रुतिमा, नेवारहरूको त्यहाँको स्थानीय नेवारहरूकै जनश्रुति हो। र चाहिँ नि त्यो अहिले पनि त्यो सुवर्ण विहार भन्छ क्या, सुवर्ण विहारमा बच्चाले चाहिँ नि त्यहाँ नित्य पूजा गर्ने चलन छ। त्यो नित्य पूजा किन बच्चाले गर्नु पर्यो भने त्यो चाहिँ ठुलो मान्छे महिला अथवा पुरुष, पुरुष देख्यो भने पक्रिहाल्ने, महिला देख्यो भने श्रीमती बनाइहाल्ने भन्ने भनाइ छ उनीहरूको। श्रीमती भनेको अब त्यो बलात्कार गर्ने अथवा ल्याउने र चाहिँ नि आफ्नो चाहिँ रखोल बनाउने होला सम्भवतः, त्यो किसिमको भएको हुनाले बच्चालाई चाहिँ नि नित्य पूजा उनीहरूले पठायो। र पछि गएर चाहिँ नि त्यो चाहिँ कुनै चाहिँ नि त्यहाँको चाहिँ देउताको सल्लाह अनुसार त्यहाँ चाहिँ सर्टेन विधि विधान गर्दाखेरि 7जना अरिङ्गाल भन्ने छ त्यहाँको स्थानीय मान्छे, 7जना अरिङ्गाल आएर त्यो किराँती राजालाई चाहिँ टोकेर चाहिँ खेदायो र च्यासलमा उनको सेनाहरू च्यासलमा मारियो। त्यहाँदेखि त्यो किराँती राजा चाहिँ त्यहाँ अन्त भयो र चाहिँ त्यहाँ शान्ति सुव्यवस्था भयो भन्ने चाहिँ त्यहाँ एउटा जनश्रुति छ। त्यो पनि कुनै लेखेर त्यो पिलाएर घोटाइएर भएन, त्यहाँ केही न केही घटनाहरू भएको थियो, त्यो किराँत राजै थियो र त्यो घटनाको निरन्तरता जनश्रुतिमा आयो। यसरी यो थुप्रै प्रसङ्गहरू किराँत सम्बन्धी त्यहाँ छ नेवारी समुदायमा, तर विशेषतः बढी चर्चित प्रसङ्ग चाहिँ यो तीनवटा छ। र आम रूपमा अधिकांश चाहिँ नेवार समुदायको मानिसहरूले मुखमुखै भन्ने र काठमाडौँ भ्यालीको कतिपय अरू काठ एरियाको पुरानो बासिन्दाहरूले पनि त्यहाँनिर थाहा पाउने यो चाहिँ मिथकहरू हो। अब अहिले नयाँ माइग्रेट भएर आएकोहरूको कुरा अर्कै भयो।
अनि किन धेरै लिएको कान्छा खोर्सानीहरू खोर्सानी हुँदैन, 30 30
अब यो यहाँको ज्यापु समुदाय नेवार समुदायसँग अलिकति किराँत राजाहरूको, किराँत शासकहरूको त्यति राम्रो सम्बन्ध पनि देखिँदैन। हुन त अब अलिकति भैरवहरू भनेपछि डरमर्दो शिवको रूप भन्ने चाहिँ प्रतीक छ र भैरवलाई खुसी बनाउनु पर्ने, शक्ति चाहिँ भैरवबाट आर्जन हुने भन्ने किसिमको चाहिँ एउटा मान्यता छ।
अनि सुकाएर राख्न घाममा
त्यसो हुनाले पनि उनीहरू चाहिँ नि त्यो रिझाउनु पर्ने पचली भैरव, काल भैरवहरूलाई चाहिँ नेवारी समुदायले, यहाँका रैथाने ज्यापु समुदायले चाहिँ सधैँ रिझाउनु पर्ने, उसबाट शक्ति आर्जन गर्न उसलाई चाहिँ खुसी बनाउनु पर्ने किसिमको चाहिँ नि मान्यता मूल्य देखिन्छ। त्यो हिसाबले पनि किराँतहरू जो राजकाज गर्थे तिनीहरू अब यहाँका रैथाने मानिसहरूप्रति धेरै सहिष्णु थिएन कि भन्ने जस्तो अनुमान गर्न सकिन्छ। अर्को के थियो भने यो पाटनको चाहिँ पटुकको राजा किराँत राजाको पनि त्यहाँ फ्रेन्डली बिहेभियर त्यहाँ देखिँदैन। त्यसो हुनाले डाक्टर जगमान गुरुङले चाहिँ अब यो राजा चाहिँ ज्यापुहरू हुन सक्छ भन्ने उहाँको जुन मत छ, जो ज्यापु नै चाहिँ राजा हुन्छ भने आफ्नै समुदायप्रति त्यति असहिष्णु हुनुपर्ने जरुरी थिएन। त्यसो हुनाले यो असहिष्णु हुनुको पछाडि कुनै न कुनै फ्याक्टरले काम गरेको छ र उनीहरू एउटै स्टकका थिएनन् कि जनगणनामा यहाँका चाहिँ नेवार समुदाय हुने तर राजकाजमा चाहिँ पूर्वतिरबाट आएको किराँतहरू हुने, त्यो हिसाबले उनीहरूको ठ्याक्कै र्याङठ्याङहरू नमिलेको थियो कि भन्ने पनि चाहिँ अनुमान गर्न सकिन्छ। र नेवार समुदायमा विशेषतः व्यञ्जनकारहरूको जीवनशैलीहरू किराँतहरूको जीवनशैलीहरूसँग मिल्ने र उनीहरू चाहिँ त्यहाँका किराँतहरू छुटेका किराँतहरू हुन् भन्ने पनि कतिपयहरूको भनाइ छ। यो हिसाबले काठमाडौँ उपत्यका र किराँत राजा किराँतहरूको एउटा चाहिँ हिस्टोरिकल, एउटा चाहिँ आर्कियोलोजिकल इभिडेन्सहरू त्यहाँ भेट्न सकिन्छ। त्यस पछाडि आयो यो मुन्दुमको कुरा। मुन्दुममा अब सुनारको मुन्दुम, थुलुङको मुन्दुम लगायतबाट चाहिँ हाम्रो भोगिराज सरले अब काठमाडौँ उपत्यकासँगको सम्बन्ध बारेमा, प्रसङ्ग बारेमा चाहिँ बताउनु भएको छ। र यो त्यो मात्र होइन, एउटा किराँतीहरूको पहिलो पुर्खाहरू नोन मानेकोमा साल्पा राजा साल्पा रानी, जो साल्पा राजालाई रिकापा र साल्पा रानीलाई रिभ्यामा पनि भन्न सकिन्छ, उनीहरूको पनि एउटा दुखान्त चाहिने एउटा चाहिने जनश्रुति छ साल्पा पोखरीमा घटेको घटना। साल्पा रानी चाहिँ साल्पा पोखरीमा अलप भइन्, त्यो लामो चाहिने त्यो मिथक छ, मुन्दुम छ। तर अलप हुनुभन्दा अगाडि चाहिँ साल्पा राजालाई चाहिँ उसले एउटा भाले दिएको थियो भन्ने प्रसङ्ग छ। र साल्पा रानीले चाहिँ यो भाले लिएर जानु, यो भाले जहाँ गएर बास छ त्यहाँसम्म तिम्रो सन्तानहरूले राजकाज गर्छ भन्ने एउटा वरदान दिएकी थिइन् भन्ने चाहिँ त्यहाँ प्रसङ्ग आउँछ। र त्यो साल्पा राजाले चाहिँ रानीले दिएको, आफ्नो रानीलाई त्यहीँ छोडेर रानीले दिएको भाले लिएर चाहिँ हिँड्दै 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 जाँदा यो काठमाडौँ उपत्यकामा आइसकेपछि त्यो भाले बास्यो। त्यसकारण किराँतीहरूले त्यहाँसम्म चाहिँ आफ्नो शासन सत्ता फैलायो भन्ने पनि एउटा मुन्दुम त्यहाँ आउँछ, मुन्दुङ्गी प्रसङ्ग आउँछ। अब त्यस पछाडि यहाँको काठमाडौँसँग सम्बन्ध कुरा गर्ने भने अब यो हिस्टोरिकल्ली अब शङ्खमूलमा, अब गोकर्णमा, फर्पिङमा, यो विभिन्न ठाउँमा यो चाहिँ लेलेमा किराँतीहरूको चाहिँ बस्ती रहेको, राजाहरूले दरबारहरू विभिन्न समयमा त्यसरी सार्दै जानुपर्ने, भाग्दै जानुपर्ने अवस्था रहेको भन्ने प्रसङ्गहरू आइगयो। त्यस पछाडि के भयो भन्दाखेरि यो उमा पनि यो पृथ्वीनारायण शाहले कब्जा गर्नुभन्दा अगाडि पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका अथवा यो सम्पूर्ण नेपाल कब्जा गर्नुभन्दा अगाडि त्यहाँ हाम्रो भोगिराज सरले पनि प्रसङ्ग उठाउनु भएको छ, महेन्द्र सिंह राई भन्ने राजा चाहिँ धुलीखेलको चौकोटमा राजा थिए। यो 1800 विक्रम सम्वत 1824-25 को कुरा हो अथवा 26 त्यही वरिपरिको 24-25 को कुरा हो। त्यति बेला महेन्द्र सिंह राई चाहिँ चौकोटको राजा थिए। अब यो के देखिन्छ भन्दाखेरि मल्ल र सेनहरूले यो बिचमा चाहिँ छिनाझप्टी गर्थे, सेनहरूले कब्जा गर्ने र मल्लहरूले कब्जा गर्ने।
र विशेषतः अब यो मल्लहरूले, अब यो हाम्रो पीताम्बर शमशेर जङ्गबहादुर राणाजीले चाहिँ यो कुमारी उको कुरा ल्याउनु भएको छ, यो चाहिँ धेरै पछिको कहानी हो। यो किराँतकाल भनेको चाहिँ विक्रम के अरे बिसीको कुरा हो, यो तपाईँले गरेको चाहिँ एडीको भर्खरको कुराहरू हो। त्यो मैले चाहिँ किराँतसँग सम्बन्धित भएको हुनाले यसका चाहिँ लिच्छवीकालीन मल्लकालीन प्रसङ्गहरू त्यति त्यहाँ यहाँ जोडिनँ र किराँतमा बढी चाहिँ फोकस गरिरहेको छु। अब यो महेन्द्र सिंह राई चाहिँ चौकोटको, अहिले जहाँ धुलीखेलको चाहिँ काठमाडौँ युनिभर्सिटी बनाएको छ त्यहाँ चौकोटको एउटा चौकोट थियो, त्यो कोट थियो। र मल्लहरू शक्तिशाली हुँदाखेरि मल्लहरू दुधकोशीसम्म पुग्ने, उस्तै पर्दा कम्तीमा पनि तामाकोशीसम्म पुग्ने र चाहिँ सेनहरू अथवा किराँतीहरू बलियो हुँदा उनीहरू चाहिँ धुलीखेलसम्म पनि आइपुग्ने, त्यो किसिमको त्यहाँ चाहिँ अवस्था थियो। त्यसमा पृथ्वीनारायण शाहको पालामा चाहिँ धुलीखेलको चौकोटमा, बनेपाको चौकोट भनौँ, बनेपा नजिकै त्यहाँको राजा चाहिँ महेन्द्र सिंह राई थिए। यो महेन्द्र सिंह राईको मन्त्री चाहिँ अब नामाहाङ राई भन्ने छ। नामाहाङ राई चाहिँ भागेर चाहिँ ज्यान बचाए, तर महेन्द्र सिंह राई भाग्न चाहेनन्। त्यस कारणबाट उसले चाहिँ युद्ध लडे। लड्दाखेरि चाहिँ गोर्खालीलाई पनि थुप्रै उनीहरूले मारे र उनको पनि 200 सेनासहित उनी पनि मारिए। र रानीहरूलाई चाहिँ पृथ्वीनारायण शाहले लगेर बसन्तपुर दरबारमै ससम्मान राखेको भन्ने चाहिँ त्यहाँ भनाइ छ महेन्द्र सिंह राईको श्रीमती र बच्चाहरू। त्यस पछाडि के भयो उनीहरू, कसो भयो भन्ने बारेमा त्यस्तो चाहिँ प्रसङ्गहरू छैन। तर नामाहाङ राई त्यहाँको चाहिँ राजा थिए चौकोटको। अब राजा भन्नाले त्यति बेला फुल फ्लेज राजाहरू होइन, त्यो राजाहरू कसै न कसैको रजौटाहरू हुन्थे। सेनहरू बलियो भएर त्यहाँसम्म आइसकेको हुनसक्छ त्यति बेला, नत्र मल्लहरूले धुलीखेल, बनेपा, अब कहिलेकाहीँ दुधकोशीसम्म पनि पुग्ने, दुधकोशी वारिपारी चाहिँ किराँत र मल्लहरूको चाहिँ लडाइँ हुने, चरीकोटमा चाहिँ मल्लहरूले चाहिँ छुट्टै कोट निर्माण गरेको, राज्य गरेको भन्नेहरू, त्यहाँबाट टकै छापेको भन्नेहरू प्रसङ्ग छ। यसरी चाहिँ यो चाहिँ के अरे काठमाडौँ नजिकैको त्यस किसिमको उनीहरूको सम्पर्क सम्बन्ध देखिन्छ। अब यो लास्ती, गस्ती र बस्ती भनेर यो सुनुवार मुन्दुममा भएको र चाहिँ नि यो चाहिँ भोगीराज चामलिङ सरले जुन भन्नुभएको छ त्यो निकै नै चाहिँ नि प्रासङ्गिक देखिन्छ। किनभने दुधकोशी पूर्वका राईहरू अथवा चाहिँ अरुण पूर्वका लिम्बूहरू कै चाहिँ पुर्खाहरू चाहिँ एलम्बरहरू नहुन सक्दछ, उनीहरूकै दाजुभाइ कुलकाहरू हुन सक्दछन्। तर विशेषतः धेरै मिथकहरू, मुन्दुमहरू, राजाहरूको प्रसङ्ग र काठमाडौँसँगको चाहिँ उनीहरूको पछिसम्म पनि शाहकालमा मल्लकालमा पनि जुन सम्बन्ध सम्पर्क देखिन्छ त्यो चाहिँ मिथकहरू, त्यो चाहिँ जनश्रुतिहरू, तथ्य प्रमाणहरू देखिन्छ, त्यो सुनुवारहरूसँग धेरै छ। पटक पटक काठमाडौँको राजाहरूसँग उनीहरूको सम्बन्ध सम्पर्क भएको, काठमाडौँको राजाहरूको दरबारमा उनीहरू आएको, अब चाहिँ कुनै प्रसङ्गमा उनीहरूको झगडा भएको, कुनै प्रसङ्गमा मिलेको, यो हिसाबले पनि के देखिन्छ भने यो दुधकोशीभन्दा पश्चिमकै जुन किराँतीहरू छ उनीहरूको पुर्खाहरू नै यलम्बर अथवा किराँत शासकहरूको चाहिँ शासकहरू हुनुपर्छ भन्ने अनुमान गर्न सकिन्छ, बढी चाहिँ नै उनीहरूको चाहिँ भएको हुनाले। र थामी जस्ता किराँतीहरूको नेवारहरूसँगको चाहिँ उनीहरूको चाहिँ सम्बन्ध, उनीहरूको चाहिँ के अजिमा कि के भन्छ उनीहरूको एउटा चाहिँ बुढी बजै, त्यो नेवारनी नै हो भन्ने उनीहरूको मान्यता छ। र थामीहरूको चाहिँ पुरानो मिथहरूमा जसलाई किराँतहरूले चाहिँ राई लिम्बूले चाहिँ मुन्दुम भन्छ, थामीहरूको चाहिँ त्यो थामी किराँतीहरूको मिथकमा चाहिँ त्यो काठमाडौँ उपत्यकाबाट पूर्व लागेपछि विभिन्न चाहिँ हाँगा छुटिएको, कोही चाहिँ राई भएको, कोही सुनुवार भएको, कोही लिम्बू भएको भन्ने चाहिँ त्यहाँ मिथहरू, सुरेल जिरेलहरू भएको मिथहरू त्यहाँ आउँछ। त्यसो हुनाले यो काठमाडौँ उपत्यकासँग पछिसम्म पनि यो चाहिँ नि जोडिएको छ। अब यो म कामको सिलसिलामा यो मेछेपौवा यो तिमाल एरियामा पुगेको थिएँ। त्यो तिमाल एरियामा म पुग्दा के छ भने त्यहाँ किराँतीको चियान भन्ने चाहिँ नि एक ठाउँ कुनै ठाउँ मेछेपौवा एरियामा थियो।
म त्यहाँ जान पाइनँ, तर स्थानीयहरूले त्यहाँ किराँतीको चियान छ भन्ने चाहिँ कुरा गर्दथे, होइन, किराँतीको चियान छ भन्ने कुरा गर्दथे। अब म त्यहाँ जान गइनँ, तर पछि उनीहरूले पछि फेरि जाँदाखेरि त्यो किराँतीको चियान उनीहरूले खनेछन्। त्यहाँका मानिसहरूले खन्दाखेरि उनीहरूको भनाइ खप्पर चाहिँ साह्रै ठुलो, किराँतीको चियानको खप्पर चाहिँ साह्रै ठुलो थियो भन्ने चाहिँ त्यहाँ प्रसङ्गहरू छ, त्यहाँ चाहिँ त्यस्तो छ। र त्यहाँ किराँतीको चाहिँ कुवा, किराँती राजाको कुवा भन्ने पनि त्यहाँ सुनकोशी वरिपरि थियो। र त्यो किराँतीहरूको चाहिँ मिथकहरू त्यहाँ थुप्रै छ त्यो एरियामा पनि। त्यसो हुनाले काठमाडौँ उपत्यका नजिकै किराँतीहरूको लामो समयसम्म चाहिँ उनीहरूको उपस्थिति त्यहाँ देखिन्छ। अब बनेपाकै चाहिँ एउटा वनदेवी, यो नाला एरियाको वनदेवी पनि किराँतकालीन मन्दिर हो भन्ने भनाइ छ, तर कतिपयले होइन पनि भन्ने देखिन्छ। तर त्यस बारेमा पनि आर्टिकलहरू आएको छ। अब किराँतकालीन चाहिँ एउटा देवीको अथवा महिलाको मूर्तिको कुरा मैले निकालिहालेँ। यसो भए हुनाले काठमाडौँ उपत्यकासँग चाहिँ किराँतीहरूको पुरानो सम्बन्ध सम्पर्क भएको र यहाँबाट उनीहरू विस्थापित भए पनि चाहिँ पटक पटक चाहिँ यता चाहिँ उनीहरू चाहिँ स्थापित हुने प्रयत्नहरू गरेको देखिन्छ। अब मकवानपुरमा चाहिँ अब यो बाजाहाङको सन्तानहरूले चाहिँ मकवानपुर रोयल कोर्टमा चाहिँ उनीहरू चाहिँ संलग्न थिए भनाइ छ। अहिले जसलाई देवस भनिन्छ उनीहरू बाजाहाङको सन्तान हो भन्ने उनीहरूको दावा पनि छ। र चाहिँ नि पूर्वबाटै आएका किराँतहरू नै विभिन्न प्रकारका किराँतहरू इन्टरमिक्स भएर यो देवस भन्ने राई भनिन्छ किराँत समुदायहरू बनेको छ। पूर्वको जस्तो प्योर एउटै चाहिँ नि क्लानको नभइकन विभिन्न किसिमका क्लानहरू आएर थुलुङ, खालिङ, चामलिङ यस्ताहरू आएर त्यो चाहिँ नि बनेको छ र त्यहीँका रैथानेहरूसँग मिसिएर उनीहरू छुट्टै प्रकारको एउटा आइडेन्टिटी सहित बनेको छ। तर मकवानपुरको रोयल कोर्टमा किराँतीहरू थियो भन्ने चाहिँ देखिन्छ। त्यो अनेखा राई भन्ने एउटा छ, त्यो अनेखा राई भन्ने पनि किराँत थिए भन्ने चाहिँ भनाइ छ र त्यो मकवानपुर कोर्टकै हो भन्ने बुझिन्छ। र त्यो मकवानपुर अन्तर्गतै उनीहरूले यो पहाडमा पनि काठमाडौँ उपत्यका छोडेर अन्य चाहिँ उनीहरूले चाहिँ कोसिस गरेका दिन्छ। चितवनतिर, धादिङतिर, मकवानपुरतिर, नुवाकोटतिर उनीहरूको चाहिँ उपस्थिति त्यही कारण भएको देखिन्छ। काठमाडौँ उपत्यकालाई उनीहरूले चाहिँ कब्जा गर्न नसके पनि वरिपरि चाहिँ हुने र सेनकालमा त यो चाहिँ पाल्पादेखि लिएर सम्पूर्ण एरियामा सेनहरूको दबदबा भएको हुनाले सेनहरूले चाहिँ किराँतीहरूलाई चाहिँ आफ्नो रोयल कोर्टमा दिवान, चौतारिया लगायतका विभिन्न ओहदाहरूमा राखेर उनीहरूले राज्य सञ्चालन गरेको देखिन्छ। त्यसो हुनाले यो निकट इतिहासमा पनि किराँतीहरूको काठमाडौँ वरिपरि चाहिँ दबदबा देखिन्छ। ऐतिहासिक कालमा पनि उनीहरू चाहिँ काठमाडौँ उपत्यकामा उनीहरूको उपस्थिति यो आर्कियोलोजिकल्ली यो चाहिँ कुनै चाहिँ ऊ मात्र होइन, फेब्रिकेटेड स्टोरी होइन। अधिकांश स्टोरीहरू चाहिँ निर्माण गरिएको छ, निर्माण गरेर त्यो चाहिँ लगिएको छ। र त्यो चाहिँ त्यस्ता निर्माण गरेको स्टोरीको चाहिँ क्यारेक्टरिस्टिक के हुन्छ भने त्यो चाहिँ इन्लाइटेन्ड मान्छेहरू, बौद्धिकहरू, पण्डितहरू, पण्डाहरू यस्ताले मात्रै त्यो स्टोरीहरू चाहिँ जानेका हुन्छन् र बताउने गर्छन्। तर यो जनजिब्रोमा आउने चाहिँ स्टोरीहरू चाहिँ आम जनसाधारणहरू, त्यो कुनै पनि पढे लेखेका होइन, कुनै पनि पण्डित होइन, त्यो हली, किसान, गोठाला, खेताला त्यो सबैको जनजिब्रोमा आउने जुन मिथक हुन्छ त्यो चाहिँ कुनै पार्टिकुलर घटना घटेर त्यो अगाडि आएको हुन्छ। तर पढेको ज्ञानी, गुणी, नेता यस्ता चाहिँ प्रोफेसरहरूले मात्रै भन्ने अथवा पहिलाका चाहिँ पण्डा पुरोहितहरूले मात्रै भन्ने मिथकहरूमा चाहिँ के हुन्छ भने त्यो एउटा चाहिँ निर्माण गरेर त्यो चाहिँ तलसम्म पुर्याएको मिथक हुन्छ। त्यो हिसाबले हेर्दाखेरि तपाईँको काठमाडौँ उपत्यकामा किराँतहरूको चाहिँ नि अविच्छिन्न उपस्थिति लामो समयसम्म देखिन्छ। काठमाडौँ उपत्यकाबाट विस्थापित भएपछि पनि यसको पेरिफेरीमा उनीहरूको उपस्थिति सशक्त देखिन्छ। तर अहिले चाहिँ किराँतहरू खुम्चिँदै खुम्चिँदै गएर उनीहरू आफ्नै पैतृक थलोमा पनि उनीहरूको नामो निशानहरू सांस्कृतिक, आर्थिक, राजनैतिक यो सम्पूर्ण चिजहरूबाट उनीहरू चाहिँ नि विस्थापित विस्थापित हुँदै आफ्ना सांस्कृतिक धरोहरहरू गुमाउने चरणमा पुगेका छन्। अब चाहिँ हलेसी गुमाइसक्यो, हलेसी मासतिरको तुवाचुङहरू गुमाउनु पर्ने अवस्थामा छ। अब यो चौदन्दी गढीमा चाहिँ गणेशको मन्दिर स्थापित भइसक्यो भन्ने देखिन्छ।
अब साल्पाको हालत त्यस्तै छ र खुवालुङलाई चाहिँ कौशिका बनाएर चाहिँ त्यसलाई प्रतिस्थापन गर्ने क्रमहरू चलिरहेछ। यसरी किराँती ऐतिहासिक, सांस्कृतिक, राजनैतिक धरोहरहरू, किराँतकालीन विभिन्न गढीहरू छन् त्यहाँ। त्यहाँ त थुप्रै गढीहरू छ किराँत एरियामा, हतुवा गढी, चौदन्दी गढी, उदयपुर गढी, मजुवा गढी, अब चाहिँ रावा गढी हैन, महावीर गढी, महुरे गढी, उँभो खोलातिर पनि थुप्रै गढीहरू छ, चेनाम गढी लगायतका थुप्रै गढीहरू जो चाहिँ नि ऐतिहासिक धरोहरहरू हुन्। त्यहाँ मूर्तिकलाहरू छ, त्यहाँको वास्तुकलाहरू हेर्न लायक छ, त्यहाँका चाहिँ ब्रिकहरू, त्यहाँको चाहिँ प्रस्तर कलाहरू त्यो चाहिँ नि हेर्न लायक छ। तर त्यो ऐतिहासिक धरोहरहरू ध्वस्त नष्ट हुँदै गइरहेछ। अरूहरूले चाहिँ हुँदै नभएको चिजहरू पनि बनाएर, जस्तै 40 करोडको हिन्दू मन्दिरहरू बनाउने, जहाँ हिन्दूहरूले पाइला टेकेकै थिएन, त्यो ढङ्गको भइरहेछ भने किराँतीहरूको चाहिँ भइरहेको चिजहरू पनि नासिएर, हराएर, तुरिएर जाने अवस्था छ। हुँदै नभएको ठाउँहरू उनीहरूले चाहिँ नि कब्जा गरेर आफ्नो चाहिँ पहिचान, आफ्नो प्रभुत्व त्यहाँ दर्शाइरहेको छ। भने किराँतहरूको चाहिँ भइरहेको संरचनाहरू सयौँ त्यस्ता गढीहरू, ऐतिहासिक थलोहरू, देउता थानहरू, देवी थानहरू छ त्यहाँ किराँत भूमिमा, सयौँ हजारौँ उनीहरूका चाहिँ सांस्कृतिक स्थलहरू छ। त्यहाँ चाहिँ लाखौँ मिथहरू छ, लाखौँ प्रसङ्गहरू छ, ज्ञानहरूको त्यो भण्डार छ। त्यो वास्तवमा भन्यो भने यो युनिभर्सिटीमा भन्दा बढी ज्ञानहरू त्यहाँ छ, युनिभर्सिटी नै त्यहाँ छ। तर त्यो चिजहरू बिस्तारा बिस्तारा ध्वस्त पार्न यो गोर्खा साम्राज्यवादको नेतृत्वमा हाम्रै गुलामहरू, गोर्खा साम्राज्यवादको गुलामहरू लागिरहेको छ। जस्तै किराँतीहरूको पुरानो पुरानो च्यानहरू ध्वस्त बनाइदिने, त्यो च्यान नै प्रमाण हो कि त्यहाँ किराँतीहरू त्यहाँको बासिन्दा हो, हजारौँ हजार वर्षदेखि त्यहाँ थिए भन्ने प्रमाणहरू नष्ट ध्वस्त बनाउने, नष्ट ध्वस्त बनाउने, रोड खन्ने नाममा, फुटबल ग्राउन्ड बनाउने नाम, पार्क बनाउने नाममा, मूर्ति राख्ने नाममा किराँतीको च्यानहरू ध्वस्त बनाउने, पुलिक मालाहरू खोज्ने नाममा, यसरी चाहिँ उनीहरूको ऐतिहासिक, आर्कियोलोजिकल, पुरातात्विक, सांस्कृतिक, आर्थिक सम्पूर्ण चिजहरूलाई ध्वस्त तहस नहस बनाउने र आइडेन्टिटी लेस र उसलाई चाहिँ आप्रवासी बनाउने एउटा चाहिँ गुरु योजना अन्तर्गत गोर्खा साम्राज्यवादका गुलामहरू पनि त्यहाँ लागेका छन्। त्यसैले हाम्रा किराँती समुदाय, यहाँका आदिवासी समुदाय, यहाँका मूलवासी समुदायहरू सचेत हुन जरुरी छ। गोर्खा साम्राज्यवादीहरू र उनका गुलामहरू यहाँका मूलवासीहरू 80% भन्दा बढी यहाँका मूलवासीहरूलाई चाहिँ नि उनीहरूको चाहिँ नि ऐतिहासिक धरोहरहरू, उनीहरूका सांस्कृतिक धरोहरहरू, उनीहरूका भाषिक धरोहरहरू, धार्मिक धरोहरहरूलाई तहस नहस बनाउने अभियानमा लागेको छ। त्यसकारण यहाँका नेपालका 80% मूलवासीहरू सचेत हुन जरुरी छ, आदिवासीहरू सचेत हुन जरुरी छ, मधेसीहरू सचेत हुन जरुरी छ, खसहरू सचेत हुन जरुरी छ।